हिसाबको गर्मी हुँदैछ नि, अगर हामीले सनस्क्रिन नलगाई घरको बाहिर गयौँ भने चाहिँ हामीहरूको स्किनको लागि धेरै हानिकारक हुनेवाला छ। त्यही कारणले बिहान उठेर नुहाइधुवाइ गरेर पहिला चाहिँ सनस्क्रिन लगाइहालेँ। त्यसको पछि अब त्यही हो रेगुलर काम। हामी लेडिजहरूको घरको काम कहिल्यै सकिँदैन, बस्न भने कहिल्यै पाइँदैन। तर कसैले अगर आएर के चाहिँ गरिस् भनेर सोधे भने त्यो देखाउन पनि सकिँदैन। देखाउँदाखेरि पनि ए यस्तो काम भनेर जज गर्नेहरू हुन्छन् कि कसो गाइस भन्नु त। हिजो चाहिँ मैले धेरै कपडाहरू धोकी थिएँ, तर मेरो बदकिस्मत ठुलो पानी आयो, त्यही कारणले त्यत्तिकै लगेर थुपारेकी थिएँ। अहिले सबै फेरि यहाँ घाममा सुकाइदिएँ। अहिले चाहिँ एक दुईटा बोगेनभिलियाहरू पनि फुलिरहेका छन्। त्यसको पछि यहाँ मम्मीले आम पठाइदिनु भएको रहेछ, तिनै आम खाएँ। त्यसको पछि सर्फ सकिएको थियो, सर्फ लिन भनेर दोकान गएँ। आज चाहिँ मैले पुरा घर सर्फ हालेर सफा गरेकी छु र घर सफा गरिसकेपछि हालत चाहिँ पुरै खतम भएको थियो। आज जुन लेभलको गर्मी थियो नभन्नु न, भात पकाउँदै घर पोछा मार्दै गरिरहेकी थिएँ। खाना खाइसकेपछि चाहिँ मजाले निदाइछु, निदाइछु भने साँझै पर्न आँटिसकेको रहेछ। तर आज मेरो साँझमा कति धेरै काम थियो नभन्नु न। खाली भएका टाप एक दुईटामा फुलहरू भराउन थियो। अस्ति चाहिँ मैले यो गुलाब फुलको कटिङ राखेकी थिएँ, यो चाहिँ मैले जागुनबाट लिएर आएकी थिएँ। यी फुल्न आँटिसकेको छ, तर यसमा चाहिँ माटो कम्ती भएको छ, त्यही कारणले सोचेँ टापमा सारिदिन्छु भनेर। टाप चाहिँ पुरै भरिएका थिए, एउटा पनि खाली थिएनन्। अहिले चाहिँ यो टापको फुल मरिसकेको कारणले यही टापमा फुल सार्दिएँ। यहाँ हेर्नु त पिङ्क कलरको कति क्युट छ यो रोज चाहिँ, कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु। कुनै पनि चिजलाई माया र जत्नको कमी भयो भने चाहिँ त्यो चिज आफै मुर्झाउँदै जान्छ, चाहे त्यो कुनै फुल होस्, चाहे कुनै सम्बन्ध होस्, चाहे अरू पनि कुनै चिजहरू क्यों नहोस्। मेरो चाहिँ फुलहरूको केसमा अहिले त्यही भएको छ, अलिकति जत्न गर्न छोडे फुलहरू पनि कस्तो हालत खराब भएको छ नभन्नु न। आज चाहिँ अलिकति टाइम दिनु पर्यो भनेर सोचेकी थिएँ, तर आज सुतेर यति ढिलो उठेँ म फेरि। देख्नु हुँदैछ नि, माया र जत्नको अभावले फुलको चारैतिर घाँसै घाँस उम्रेका छन्, फुलहरू पनि पुरै नराम्रो भइसकेका छन्। त्यसपछि आयो यो रोज, यसलाई मैले कति गरेर बचाएकी छु भन्ने कुरो मलाई थाहा छ। मरि नै सकेको थियो, मैले ठाउँ सारेर बिहान बेलुका यसलाई घाम भित्र बाहिर राखी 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 यत्तिको भएको, तर यो किरोले मेरो ज्यान खाइसकेको छ। फेरि आएछ फुल बिगार्न। आज चाहिँ म यी सबै जुन प्लान्टहरू छन् नि, प्लान्टहरूलाई सिँढीमा चढाइदिन्छु। अब चाहिँ घडी फुलहरू जसलाई हामी 12 ओ क्लक भन्छौँ तिनीहरूलाई बाहिर निकालिदिन्छु। यिनीहरूले धेरै जग्गा खाएका छन् चाहिँ यिनीहरूलाई म आज छतमा चढाइदिन्छु। पाउन छोडिसकेपछि कुनै चिज पनि प्रियबाट अप्रिय हुन धेरै बेर लाग्दैन। अब यो फुललाई नै हेर्नु न, यो फुलको नाम हो कालान्चो। अस्तिसम्म यही फुलले मेरो सिँढीमा रोनक ल्याएको थियो, मेरो घरमा रोनक ल्याउने यही फुल थियो। तर अब फुल्न छोडे चाहिँ यसको कदर मलाई हुनै छोडिसकेको छ, त्यही कारणले ठाउँ खायो भन्दै माथि लगेर राखिदिएँ। त्यही हो, पाउन छोडिसकेपछि कुनै पनि चिज अप्रिय हुन चाहिँ धेर बेर लाग्दो रहेन। जस्तो नोभेम्बर डिसेम्बर आउँछ फेरि म तिनै कालान्चोहरूलाई बाहिर ल्याउँछु, फेरि जतन गर्छु, किनकि उनीहरूले फुल दिन्छन् चाहिँ। त्यही कारणले मान्छेको जात कति आशावादी हुन्छ नि गाइस। र यो प्लान्ट चाहिँ म यहाँ लिएर राख्दै थिएँ, झर्ना आइपुगेछिन् त्यत्तिकै बिचमा। झर्ना आउने बित्तिकै यहाँ पानी पनि आयो। आज कपडा धोएर सुकाएकी थिएँ, धन्न सुके, त्यसको पछि पानी आयो। नभए मैले कपडा धुँदा हतपत कपडा सुक्नै पाउँदैनन्, पानी कति छिटो आउँछ आउँछ नभन्नु न। यति गर्दा गर्दै 7 बज्न आँटिसकेको थियो, आफ्नो पढ्ने पनि टाइम भइसकेको थियो। त्यतिकै बिचमा यहाँ खिलादी आउनुभयो। खिलादी चाहिँ मेरो माइततिरबाट आउँदा मेरो मम्मीले खिलादीको हातमा पुवा पठाइदिनु भएको रहेछ। अब आमाको मनको कुरो के नि भन्नु तपाईँहरूलाई, मम्मीले पठाइदिएको पुवा म र झर्ना भएर खायौँ। त्यसको पछि झर्ना पनि लागिन् घरतिर। अब म पनि लागिसकेको छु मी टाइम, जुन चाहिँ समय म कसैलाई पनि दिन चाहन्न, आफूले आफूलाई दिने गर्दछु। यही समयमा मैले भिडियो एडिट गर्ने गर्दछु, यो समयमै म अलिकति पढ्ने पनि गर्ने गर्दछु। सो हुन्छ त गाइस, बाई बाई, भेट्नेछु अर्को एउटा नयाँ भिडियोमा।